जुनीको कसम हाम्रो क्षणभरमै टुट्यो। मेरो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने कस्तो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्ने, नचाहेर पनि सम्बन्धलाई जोगाउनु पर्ने, रहरहरू मारेर खुसी हुनु पर्ने कस्तो सौभाग्य, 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 सौभाग्य।
के भयो आमा? किन बोलाउनु भएको?
आजसम्म यो घरमा कुनै सामान हराएको थिएन। दराजमा राखिएको पैसा दराजैबाट गायब हुनु यो चान्चुने कुरा होइन।
तँलाई बाइक किन्नको लागि पैसा चाहियो भन्दै थिइस्, कतै बाइक किन्नको लागि तैँले पैसा झिकेको त होइन?
दादा, तपाईँको भाइले अहिलेसम्म त्यस्तो लामो हात गर्न जानेको छैन।
4 महिनाको भाका थपिदिएर पैसा पाउने भए त थपिदिनु हुन्थ्यो नि। पैसा आउने बाटो कहीँ छैन। अहिले 2-4 महिना भन्ने, पछि फेरि 2-4 महिना भन्ने, यसरी भाका थप्दै जानु त हो नि।
काजीले मेरो उठीबास लगाएको मेरी छोरीहरूले थाहा पाए भने तिनीहरूलाई कति पीडा होला।
यो के गर्दैछु म? यस्तो गर्ने सोच किन आयो मलाई?
तर बाकै संस्कारले मलाई गलत काम गर्न दिएन आमा।
घरमा जम्मा हामी 5 जना छौँ। 5 जनामा कसलाई शङ्का गर्ने?
त्यसैले बिना आधार बिना प्रमाण भाउजूलाई शङ्का पनि नगर्नुहोस्।
तेरो भाउजूलाई शङ्का नगरे कसलाई शङ्का गरौँ? तँलाई कि दिदीलाई कि आमा आफैलाई? आमा आफैले पैसा लुकाएर नाटक गर्नुभयो भनेर शङ्का गरौँ?
आमाले त्यति धेरै इम्पोर्टेन्ट दिनुभएको।
त्यही कुरा त मैले बुझ्न सकिरहेको छैन नि।
कोठाबाट, मेरो कोठाबाट झिक्ने आँट कसले गरे होला? मैले अब कसलाई शङ्का गर्ने? ल भन, के गरेर दुधको दुध पानीको पानी छुट्याउन सक्छिस्?
सबको कोठाको सामान खोज तलास गर्ने। ठिकै छ मम्मी, त्यसो भए पहिला यसकोमा खोज तलास गरौँ, यदि केही भेटेन भने हामी सबैकोमा खोज तलास गरौँला।
बुहारी सोझी छी भनेर दबाउने कोसिस नगर।
दिदी पहिला मेरै कोठाबाट खोज तलास सुरु गर्न चाहनुहुन्छ भने सुरु गरौँ न।
बुहारी, तिमी माथि मलाई एक रति पनि शङ्का छैन।
यहाँ हेर त, यहाँ राखी के यसले?
मैले भनेकै हो नि, यो कोठामा केही भेटिँदैन भनेर।
एकछिन।
सौभाग्य।
मलाई पहिला नै शङ्का थियो यो काम यसकै हो भनेर। यो घरमा आउनुभन्दा पहिला कहिले पनि यस्तो भएको थिएन, तर यो घरमा छिर्ने बित्तिकै पैसा हरायो। अरूलाई शङ्का गर्ने त कुरै भएन। मम्मी खुब यसको सपोर्ट लिएर मेरो बुहारी मेरो विश्वास भन्नुभएको थियो नि, ल अब भन्नुहोस् त के भन्नुहुन्छ?
भाउजू, के साँच्चै तपाईँले ममको दराजबाट पैसा झिक्नु भएको हो?
ए भाउजूको चम्चा, सबै कुरा आफ्नो आँखा अगाडि छर्लङ्ग हुँदा पनि अझ तपाईँले झिक्नु भएको हो भनेर सोध्छस्? खुबै अस्ति त जो विश्वासको लायक हुन्छ उसैलाई विश्वास गरिन्छ भनेर आँखा चिम्म गरेर विश्वास गर्थिस् त, देखिस् विश्वास गरेको नतिजा?
आमा, तपाईँले रोज्नुभएको बुहारी हो। तपाईँले यो केटीसँग बिहे गर भन्नुभयो। मैले त यो केटीलाई देखेको पनि थिइनँ। तपाईँले जिद्दी गरेको भएर मैले यो केटीलाई नहेरिकन योसँग बिहे गरेँ। तर आज यो सबै के हो? कस्तो संस्कारमा हुर्किएकी केटी हो यो? तपाईँको रोजाइ भनेर मैले चुपचाप बिहे गरेको हो। आज तपाईँको रोजाइ गलत हो भनेर प्रमाणित भइसक्यो। अब जे निर्णय गर्नुहुन्छ गर्नुहोस्।
मम्मी, भाइले बिहे गर्दिन भन्दा पनि हजुरले नै जबरजस्ती गरिदिनु भएको होइन बिहे? हजुरको खुसीको लागि भनेर यो गवारसँग एक शब्द पनि नबोलिकन बिहे गर्यो भाइले। तर आज हेर्नु त यस्तो दिन देख्नु पर्यो। मम्मी, यो केटीलाई हजुरले रोजेर यो घरको सदस्य बनाएर ल्याउनु भएको हो। अब यो केटी हाम्रो परिवारको सदस्य बन्न लायक छ कि छैन आफै विचार गर्नु।
भाउजू, म त के भनौँ, न त नराम्रो भन्न नै सक्छु, न त नराम्रो सोच्न नै सक्छु। तर यो आजको सब कुराले मनमा काँडा भिजे जस्तै भयो।
बुहारी, मलाई पैसाको आवश्यक छ, समस्या परेको छ भनेको भए त म दिइहाल्थेँ नि। तिम्रो माइतीमा समस्या छ, तिम्रो बुवा समस्यामा हुनुहुन्छ, त्यो समस्याको समाधान कसरी गर्ने भनेर मैले पनि सोचिरहेको थिएँ। तिमीले मेरो दराजबाट आफै पैसा झिकेर मेरो गर्वको साथ उठ्ने शिर झुकाइदिएकी छेउ।
आमा, मैले त्यो पैसा।
भयो बुहारी, केही पनि नबोल, सबै कुरा छर्लङ्ग भइसक्यो। सम्धिज्यूले दिनुभएको संस्कारप्रति मैले पुरा भरोसा गरेको थिएँ, तर आज त्यो भरोसा टुट्यो।
मैले त्यो पैसा दराजबाट झिकेर मेरो झोलामा राखेकै होइन। त्यो पैसा मेरो झोलामा कसरी आयो मलाई केही पनि थाहा छैन। आज म सबैको आँखा अगाडि दोषी भएको छु। म निर्दोष हुँ भन्ने कुनै बाटो पनि छैन। यो सब किन भयो, कसरी भयो, मलाई केही पनि थाहा छैन। आज परिवारका सबै सदस्यहरूको विश्वास गुमेको छ। बा, तिमीले दिएको संस्कारमा आज प्रश्न उठ्यो। बा।
मिरा, ओहो, आज मलाई मिराले सम्झेछ, बा भनेर बोलाए जस्तो लाग्यो। यहाँको समस्या भनेको थिएँ, त्यही भएर सम्झेछ कि क्या हो। म यहाँ पीडामा छु भनेर पिर पो गरेकी छ कि मलाई झुट बोल्न आउँदैन। उसले सत्य कुरा थाहा पाई। अब यहाँको समस्या समाधान गर्न उसले कस्तो कदम चाल्ने हो? उसले चालेको कदमले कतै उसको घरमा समस्या त आउने होइन।
समस्या आउने होइन, आइसक्यो। अब यो समस्याले त्यो केटीलाई त्यो घरबाट सधैँको लागि टाटा बाई बाई गर्नेछ।
तर यो समस्या कसरी उत्पन्न भयो? गाउँकी केटी कसरी त्यत्रो पैसा चोर्ने हिम्मत गरी?
जे देखिन्छ नि त्यो कहिले पनि हुँदैन, अनि भएको कुरा देखिँदैन।
मैले तेरो कुरा बुझिनँ नि दिदी।
यो कुरा बुझ्नलाई केही समय प्रतीक्षा गर्नुपर्छ भाइ।
कतै त्यो गवार केटीलाई सम्राटले घरबाट निकाल्ने चाल त चलेको होइन?
बिचरा सम्राटलाई केही पनि थाहा छैन यसबारेमा। ऊ पनि अनभिज्ञ छ। घरमा के भइरहेछ, कसले के चाल चलिरहेछ, उसलाई केही पनि थाहा छैन।
आमाले घरमा विश्वास गरेर बुहारी बनाएर ल्याएको केटी यति खराब होली भनेर मैले सोचे पनि थिएँ। बरु त्यसलाई पैसा चाहिएको भए सिधै भने भए हुन्थ्यो नि।
दादा, मलाई त अझै पनि केही गडबडी छ जस्तो लागिरहेछ।
सबै कुरा आँखा अगाडि छर्लङ्ग छ। मिराले पनि यो कुरालाई नबोली नबोली भए पनि स्वीकार गरिसकेकी छ। तँ चाहिँ अझै पनि केही गडबडी छ भन्छस्?
कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य नहुन सक्छ। दादा, एकचोटि भाउजूसँग राम्रोसँग कुरा गर्नुभयो भने सबै कुरा प्रष्ट हुन्छ।
यत्रो कुरा हुँदा पनि अझ के कुरा प्रष्ट हुन बाँकी छ र भाइ? म त भन्छु त्यो केटीलाई जहाँबाट लिएर आएको त्यहीँ लगेर छोडेर आउनुपर्छ।
यो कसरी सम्भव छ र दादा? जे जस्तो भए पनि भाउजू हजुरको श्रीमती हो। बिहे गरेर ल्याएको श्रीमतीलाई फेरि जहाँबाट ल्याएको त्यहीँ लगेर छोड्छु भन्न कसरी मिल्छ?
कस्तो कुरा गरेको भाइ तैँले? त्यस्तो लामो हात गर्ने केटीलाई म मेरो श्रीमतीको रूपमा कसरी यो घरमा राख्न सक्छु? आज पैसा चोरेर ब्यागमा राखी, भोलि हामी घरमा नभएको बेलामा अरू सामान चोर्न सक्छ, जे पनि गर्न सक्छ। त्यसले त कसरी रिस्क लिन सकिन्छ भन् त?
म त भन्छु एकचोटि राम्रोसँग कुरा गर्नु हजुरले भाउजूसँग।
मनका कुरा सुनाऊ कसलाई, रात दिन छु देखाऊ कसलाई। मनका।
रोएर नाटक गर्नु पर्दैन। गल्ती गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो यसको नतिजा के हुन्छ भनेर। बिहे भएको केही दिन भएको छैन, आफ्नो औकातमा आइस होइन त। हुन त माइतमा दुःखै दुःखमा हुर्केकी त एकैचोटि यत्रो सुख सुविधामा आइपुगिस्। पैसाको मुख नदेखेको मान्छेले एकैचोटि त्यत्रो पैसाको बिटो देखिसकेपछि मन थाम्न सकिन छैन तैँले।
हो, म दुःखमा हुर्किएकी हो। मैले यति सेवा सुविधा कहिले पनि देखेको थिइनँ र भोगेको पनि थिइनँ। मेरो माइतीमा समस्या छ, पैसाको आवश्यकता छ, तर पैसाको आवश्यकता छ भन्दैमा मैले त्यो पैसा झिकेको होइन।
अझै कति झुट बोल्छेस् हँ? कति झुट बोल्छेस्? सबै कुरा त आँखा अगाडि नै थियो। तेरो ब्यागबाट पैसा निस्क्यो, अझै भन्छेस् मैले झिकेको होइन भनेर।
त्यो पैसा मेरो झोलामा कसरी आयो, के भयो, मलाई केही पनि थाहा छैन। मलाई यति थाहा छ म निर्दोष छु भनेर।
ए निर्दोष छेस् त, निर्दोष छेस्। पैसा आफै आयो होला है तेरो ब्यागमा। पैसाको त खुट्टा पनि हुन्छ नि होइन? कि कसैले फसाउनलाई तेरो ब्यागमा ल्याएर पैसा राखिदियो? हँ? निर्दोष छु रे। तेरो यो हरकतले नि सबैभन्दा बढी चित्त आमाको दुखेको छ, पीडा भएको छ आमालाई। हामीलाई भन्दा बढी आमाले तँलाई विश्वास गर्नुहुन्थ्यो। आमाले गर्ने त्यो विश्वास सधैँको लागि गुमाएकी छिस् तैँले।
मम्मी, के निर्णय लिनुभयो हजुरले? के त्यो गवारलाई त्यसको गल्तीको सजाय दिनुहुन्न? त्यसले आज हजुरको दराजबाट पैसा झिक्ने दुस्साहस गरी भोलि योभन्दा ठुलो अर्को गल्ती नगर्ली भनेर कसरी भन्न सकिन्छ? त्यही भएर मम्मी, हजुरले अहिले नै केही न केही निर्णय लिनै पर्छ।
के निर्णय लिने? जे भए पनि ऊ यो घरको बुहारी हो। बिहे गरेर भित्रिएको धेरै दिन भएको छैन। बुहारीबाट गल्ती भयो, अब गल्ती भयो भनेर घरबाट निकाल्ने कुरा पनि त आएन।
अनि त्यसलाई घरमै राखेर अर्को गल्ती कहिले गर्छे भनेर कुरेर बस्ने? अब यसको त भर भएन, जतिखेर जे पनि गर्न सक्छ। त्यही भएर मम्मी, हजुरले त्यो केटीलाई अहिले नै घरबाट निकालिदिइहाल्नुहोस्।
बिहे गरेर भित्राको बुहारीलाई घरबाट निकाल्न त्यति सजिलो छैन सम्पादा, जति तैँले सोचेकी छिस्। अझै पनि मलाई कता कता बुहारी निर्दोष छिन् कि जस्तो लागिरहेछ।
के भन्नुभएको मम्मी? त्यो केटी निर्दोष अरे? कसरी? जबकि हामीले उसकै ब्यागबाट पैसा भेटेका हौँ।
पैसा बुहारीकै ब्यागमा भेटिए पनि मलाई उसको गल्ती छैन कि जस्तो लाग्छ।
यो सबै हुँदा पनि आँखामा पट्टी बाँधेर बुहारीको गुणगान गाउनुहुन्छ भने मेरो भन्नु केही पनि छैन। कुन दिन ठुलो दुर्घटना हुन्छ त्यसपछि थाहा पाउनुहुन्छ। सही निर्णय सही समयमा नहुँदाखेरि भोलि पछुताउनु पर्ला। विचार गर्नु मम्मी।
सुनाऊ कसलाई, रात दिन गल्दै गछु, देखाऊ कसलाई।
छोरी, के भयो? किन रोएकी?
बा, तिम्रो धेरै याद आयो।
मलाई पनि त तेरो धेरै याद आइरहेको छ। के गर्छेस् त? तँ त्यहाँ, म यहाँ।
बा, मलाई यो ठाउँ छोडेर तिमी भएकै ठाउँमा आएर बस्न मन लागेको छ।
लाठी, के कुरा गरेकी त्यस्तो? त्यो ठाउँ छोडेर यहाँ आउने कुरै नगर। बिहे गरेर गएकी छोरी, अब त तेरो घर त्यही हो। त यहाँ हुँदा त पाहुना जस्तो भएर आउने हो।
जन्मघर छोडेर, जन्म दिने बाबुआमा छोडेर पराई घरलाई आफ्नो सम्झेर बस्नुपर्ने यो कस्तो भाग्य हो छोरी मान्छेको। आफ्नो जन्म दिने बाबुआमासँग सँगै बस्न नपाउने कस्तो भाग्य हो यो छोरी मान्छेको।
त्यही भएर त छोरी मान्छेको दुई पटक जन्म हुन्छ भनेको। एकचोटि आमाको गर्भबाट, अर्कोचोटि जन्म घरबाट पराई घर जाँदा।
बा, एउटा कुरा सोधौँ?
यो पनि सोध्ने कुरा हो र? सोध्न।
कहिलेकाहीँ गल्ती नगर्दा पनि आफूलाई आरोप लाग्यो भने के गर्ने बा?
यदि त्यस्तो अवस्था आयो भने सबै कुरो भगवानको हातमा छोडिदिने। जे गर्छन् उनैले गर्छन्। आफूले गल्ती गर्नु हुँदैन। आफूले गल्ती नगरेपछि जसले आफूलाई आरोप लगाएको हो त्यो आरोप झुटो हो भनेर प्रमाणित भइहाल्छ। तर आफूमा धैर्यता चाहिँ हुनुपर्छ।
भगवान, म निर्दोष, यो कुरा हजुरलाई थाहा छ, मलाई थाहा छ, तर घर परिवार सबैको नजरमा म दोषी भएको छु। मैले जानेर आजसम्म कुनै पाप गरे जस्तो लाग्दैन, तर मलाई कुन पापको सजाय दिन यस्तो खेल खेल्दैछौ? यदि तिमी साँच्चीकै छौ भने केही चमत्कार गर, म निर्दोष छु भनेर प्रमाणित गरिदेऊ। त्यो पैसा कसरी मेरो ब्यागमा आइपुग्यो? कसले मलाई नराम्रो बनाउनको लागि यो सब गर्यो? यो सबै छर्लङ्ग पारिदेऊ। केही गर भगवान, केही गर।
यति नगरी त केही कामै नहुने भयो। त्यही भएर यो सबै मैले गरेको, मैले।
यस्तो गर्दैछु भनेर एकचोटि मसँग सल्लाह त गर्नु पर्थ्यो नि दिदी।
भाइ, तँ पनि चाहन्छस् त्यो गवार यो घरबाट निस्केर जाओस् भनेर, अनि म पनि त्यही चाहन्छु। त्यही भएर मैले आमाको दराजमा भएको पैसा मैले त्यो गवारको झोलामा लगेर राखिदिएको हुँ। त्यो पाखे गवारले आमाको दराजमा भएको पैसा निकालेर हेरेको मैले देखेको थिएँ। त्यसपछि त्यो पैसा त्यसले त्यहीँ राखेर गयो, अनि मैले निकालेर त्यसको झोलामा राखिदिए। आज आमाको त्यो केटीप्रतिको विश्वास टुटेको छ। आमाले त्यो केटीलाई आज घरबाट गलत्याएर निकालिसक्नु पर्ने थियो, तर आमाको सिद्धान्तको कारण त्यो केटी आज पनि यो घरमा छ। तर यो घटनाले जे भए पनि त्यसले आमाको विश्वास गुमाइसकेकी छ। अब फेरि पनि यस्तो कुनै घटना घट्ने हो भने आमाले त्यसलाई 2 सेकेन्ड पनि यो घरमा राख्नुहुन्न।
यो सबै कुराले आमालाई कति हर्ट गर्छ सोचेकी छस् तैँले? आफूले चाहिनेभन्दा बढी विश्वास गरेको मान्छेले घात गर्दाखेरि कस्तो हुन्छ त्यो तँलाई पनि त राम्रोसँग थाहा छ। मिरालाई पनि आमाले चाहिनेभन्दा बढी विश्वास गर्नुभएको थियो। मिराको यस्तो करतुत एकैचोटि देख्दाखेरि आमालाई यदि केही भएको भए
अनि के गर्ने त? आमाले त्यसलाई यति धेरै सपोर्ट गर्नुहुन्छ कि बरु हामीलाई नराम्रो बनाएर त्यसलाई राम्रो बनाउनुहुन्छ। हो, त्यही भएर म यस्तो गर्न बाध्य भएको। त्यो गवार घरमा आएपछि आमाले मलाई पहिलोचोटि झापड हान्नुभयो। त्यो झापडको पनि बदला लिनु थियो मलाई। जसरी भए पनि मलाई आमाको नजरमा त्यसलाई नराम्रो बनाउनु थियो र म आज मेरो उद्देश्यमा सफल पनि भएको छु।
वाह छोरी वाह, बधाई छ तँलाई आफ्नो उद्देश्यमा सफल भएकोमा।
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भनेर हामीले विश्वास लिएका छौँ। टेली चलचित्र सौभाग्य हरेक शनिबार बेलुका 7:25 जाँदा यहाँहरूले हेर्दै आउनुभएको छ। यो कथा नारीको हो, सौभाग्य। यही सौभाग्यको लागि नारीले भोगेका कथा व्यथा हामीले तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यो कथा तपाईँको घरसँग मिल्न सक्छ, तपाईँको परिवारसँग मिल्न सक्छ, समाजसँग मिल्न सक्छ। हामी कथालाई कुन रूपमा अगाडि बढाउँदा तपाईँको मनमुटुमा बस्न सफल हुन्छ। सल्लाह, सुझाव, प्रतिक्रिया तपाईँहरूको सधैँ हामीलाई दिनुहुन्छ भनेर विश्वास लिएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, अनि यदि हाम्रो टेली चलचित्र सौभाग्य मन परेको छ भने सेयर पनि गरिदिनुहोस् न, ताकि हरेक ती नारीहरू जसले आफ्नो कथा व्यथा जुन भोगिरहनु भएको छ नि, त्यहाँसम्म यो टेली चलचित्र पुग्न मद्दत गर्नुहुन्छ, पुर्याउन मद्दत गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। अर्को हप्ता शनिबार बेलुका 7:25 जाँदा एकादशी फिल्म्स युट्युब च्यानलमा हामी निरन्तर रूपमा आउने नै छौँ। आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
खुसी लेख्ने मसी पनि सकिएछ, कस्तो तिम्रो भाग्य। पीडाहरू अँगालेर जिउनु पर्ने, कस्तो तिम्रो सौभाग्य। सातै जुनीको कसम तिम्रो क्षणभरमै टुट्यो, तिम्रो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने कस्तो तिम्रो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्यो, नचाहेर पनि अटुट नाता गाँस्नु पर्यो। यादै यादमा बाँच्नु पर्ने कस्तो तिम्रो सौभाग्य। सौभाग्य, सौभाग्य, कस्तो तिम्रो सौभाग्य।